पहिला पहिला चाहिँ हैन म बुहारी झार कस्तो हुन्छ कस्तो भनेर कति कन्फ्युज हुन्थेँ हैन। म त कति धेरैको टिकटक पनि देखिरहेको हुन्छ, हाम्रो गाउँमा त खोइ नभएर हो कि मैले ख्याल नगरेर हो हैन, बट आज मैले भेटेको छु, म यसलाई ट्राई गर्छु ल। ओ my God, उहाँ त लत्रक्कै पो हुनुभयो त हौ फेरि। हेलो, कति संस्कारी झार हौ फेरि, आमामा के भन्ने के भन्ने। कस्तो त्यो झ्याप्पै चाहिँ नहुँदो रहेछ कि, तर बिस्तारै बिस्तारै चाहिँ हुँदो रहेछ। कति संस्कारी झार हौ, मान्छे त हामी संस्कारी छैन भएन, झारले अब संस्कार देखाइदिन्छ। अनि म चाहिँ सधैँ आउँदाखेरि हाम्रो दिदीहरूको घर आउँदाखेरि चाहिँ यो बारी चाहिँ सधैँभरि हेर्छु क्या, कस्तो राम्रो यो जे रोपेको जे लगाएको बेला पनि कस्तो राम्रो देखेको हुन्छ क्या, गरा पनि क्या दामी देखिरहेछ होइन। मलाई यहाँ आउँदीको ठाउँमा दिएको अब मनपर्ने भनेको चाहिँ यही एउटा हो क्या, त्यो खेत चाहिँ एकदम मनपर्छ। त्यहाँदेखि अलिक तल चाहिँ कुवा पनि छ, कस्तो राम्रो कुवा छ होइन। हाम्रो दिदीहरू त्यहीँको पानी पनि खानुहुन्छ। अनि कसलाई थाहा छ गाइज, यो चाहिँ बच्चा बेलामा म चाहिँ यस्तो हुन्छ नि यो पाको किर्ने काँडा कस्तो धेरै खान्थेँ थाहा छ। म कस्तो बच्चा बेलादेखि व्यापारी थिएँ नि त, कस्तो खतरा व्यापारी, नस्पाती आल्चा त्यस पछाडि भयो के भन्छ यो किर्ने काँडा अम्बकहरू ल्याउँथेँ है। अनि साथीहरूको गाउँतिर कति यो साथीहरूको घरतिर पाउँदैन थियो। अनि त्यस पछाडि म चाहिँ त्यसलाई ल्याएर चाहिँ अनि थपक्कन बेच्थेँ क्या। कफीको पाना हुन्छ नि, बिच बिचको पाना उक्काएर चाहिँ अनि साथीहरूले मलाई दिन्थ्यो, मैले चाहिँ मसँग भएको चिजहरू दिन्थेँ। त्यसो गरेर बच्चा बेलामा पानी अमला, त्यस पछाडि भयो रुख अमला, हाम्रोतिर पाउने अम्बा भइहाल्यो, नस्पाती भइहाल्यो होइन। अनि त्यसरी बेच्थेँ। के गर्नु, अहिले त न व्यापारी बन्न सकेको छ, अर्काले गरिदिएको किन्यो खायो होइन। अब चाहिँ म आइपुग्न आँटेको छु, तर कस्तो यो बाटो चाहिँ चिप्लो चिप्लो छ क्या।